It's all right guys, good morning सबैलाई। अनि भर्खर उठेको। आज चाहिँ एकदमै special day for me and my wife। अनि भन्न पनि लाज लागिरहेको छ यार। Happy anniversary to my wife, beautiful wife। भर्खर उठेको। अनि अब दाँत सात दाँत ब्रस स्रस गरेर मुख धोएर चाहिँ मन्दिर जाने हो। मन्दिर जाने प्लान छ आजको चाहिँ। अब अलिक चिया खाएर दाँत ब्रस स्रस गरेर मन्दिर जाने हो गाइज। त्यही हो आजको एपिसोड चाहिँ। अब समथिङ एनिभर्सरीको बारेमा, फ्यामिली, त्यही अक्रम बक्रम यताउति हुनेछ। अनि हल्का सानतिनो चहल त दिनै पऱ्यो नि, होइन र? अनि त्यही हो गाइज। अरू त के भनौँ र यार, क्यामेरा देखे कि लाज लाग्छ होइन। अनि अब बाहिर के के बोल्छु भन्ने हुन्छ, तर बट क्यामेरा त्यो गर्ने बित्तिकै हल्का त लाज लाग्ने कि यार। अनि फाइनल रेडी भयो गाइज होइन। अब चाहिँ मन्दिरतिर लाग्नुपर्छ। सतीसकै यहाँ चाहिँ मेरो बर्थडे सती राशि।
के रे?
सती छिन् के तिमीले सुन्दैनौ यार। कान अहिले तिम्रो कान झिरले खोलिदिनु पर्ने छ डक्टर हुने लगेर, होइन त? अनि आमामा, म त लास्ट डेन्जर ह्यान्डसम देखेँ नि त। यसो मन्दिरमा फेरि एक दुईजना केटीहरू ठाउँको ठाउँ ढल्लान् के फेरि। एनिभर्सरीको दिन फेरि केटीहरू ढल्लान् के मलाई देखेर फेरि। के बोल्या भाइ, के बोल्या? ल खायो थुत्नुलाई। बिहा गरे मान्छे जस्तो बोल्छस्। ल ल, लाज लाग्दैन? ल ल गाइज, अब चाहिँ लाग्नुपर्छ है त। अब त्यही हो गाइज, अब अक्रम बक्रम सबै मिलाएर हाल्नेछु जोडेर। त्यही अब सबै रेडी भयो नि, मेरो प्यारी बड्डी रेडी भइसक्यो नि हो।
पासिन अझै छ।
ल गाइज, मन्दिरतिर लाग्यो है त। यसो अब चलपल दिनु पऱ्यो नि त, अब टाकटुक पारेर मन्दिरतिर लाग्नुपर्छ।
तिन दुईटा राख्नु।
राइट, मैले कहाँ राख्ने तिन दुइटा? मैले त्यो थाहा पाएन मैले त्यो। ल गाइज, अब उतै मन्दिरतिर भेट्नुपर्छ। ल गेट खोल्न जान्छु म। गेट खोलेर आएर ट्याकटुक भाग्नुपर्छ। 8 बजी यार, के गर्दा 8:30 हुन लागिसक्यो। के गर्दा के गर्दा, यी त अनि केटीहरू माइ जानु सत्य नै ढिलो।
बात तो सही है।
ए यहाँ नले भइहाल्छ नि, यहाँ नले भइहाल्छ। साइड सिनहरू देखाइदियो हल्का यताउति घरहरू। अच्छा, मन्दिर आइपुग्यो गाइज होइन, मन्दिर छ। अब फलफुल अगरबत्तीहरू किन्न जानुपर्ने छ। गढी मेरो बड्डी पारी वेटिङमा छिन्। आज मन्दिर त्यति भिड पनि छैन। लागेको छ अम्बिकेश्वरी मन्दिर। अम्बिकेश्वरी माताले रक्षा गरून्। हर हर महादेव की जय। हामी देख्न सक्छौँ भ्युजहरू, बबाल बबाल भ्युजहरू देखिएको छ। अनि त्यो गाइज धेरै कम रहेछ, एकैछिनमा पूजा भइहाल्छ, टाइम लाग्दैन। एकछिन पूजाको थालीहरू बनाउनु छ। टिका ल्याएको छु, ल्याएको छैनौ नि? मैले ल्याएको छु। अँ।
भन त।
आध दर्जन के र आध दर्जन सुन्तला। ल बनाऊ तिमीले है त। पानी ल्याइदिनु जानुपर्छ। ल यो गर यताउति अक्रम बक्रम यहाँ बनाऊ। यहाँ पानी लिन जानु पर्यो नि त होइन, पानी ल्याएर गर्नुपर्छ। क्रे भिड भर्खर भर्खर हुँदैछ मन्दिर, जे होस् भनौँ। यहाँ देख्न सक्नुहुन्छ सानसाना बालबालिका। ल राम्रोसँग बनाऊ है त।
के छ, आराम छौ? अँ यार, मन्दिरमा पूजा गर्न हेर, ठिक छ। अब नौ टिका छ है तपाईँ।
किन फिज्नु भएको छ कि एउटैमा राख्ने?
यसमा राखिदिन्छु। यो मैले कहाँ फिजी त नि, यो अगरबत्तीहरू त निकाल्नु परिहाल्छ त सुरुमै।
यो अगरबत्ती उमा राख्नु।
अनि ध्वजाहरू पनि त्यहीमा राखिदिन्छु है।
ल्याउनु भयो।
अँ, त्यो तिनवटा त कतिवटा खै हाल्दैछन् ध्वजा। ल, त्यसपछि ल भयो। त्यही बस है त, म यसो भ्युजहरू देखाइदिन्छु। यहाँ मन्दिरको अम्बिकेश्वरी मन्दिरको भ्युज देख्न सक्नुहुनेछ हजुरहरूले। दामी दामी, बबाल बबाल। फेरि अब बोल्न फेरि लाज लाउने के यार, पब्लिकमा बोल्न चाहिँ हल्का लाज लाउँछ होइन। अनि आफूलाई पनि कस्तो कस्तो आफ्नो भोइस सुन्दा आफै हाँसो लाग्ने के पब्लिकमा चाहिँ। सो अब पूजासुजा गर्छु एकछिन। हाम्रो अम्बिकेश्वरीको मूल मन्दिर यही हो। बन्यो। ल, राम्रोसँग पुरा पूजा गर है त। म खिच्दैछु ट्याकटुक पारेर डोनेसन बक्समा पैसा चढाइयो गाइज। अब यता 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 अहिले फोर्ने हो कि
ए, हामी त गढी पुगेको छैन नि त। आएको मिसै लेखेको छ नि।
अहिले मैले अहिले सोधौँ न लास्टमा। ऊ यहाँ सरस्वती मन्दिर।
विद्याकी देवी।
तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव सर्व मम देव देव। मेरो नाम जोडिन्छ है जहाँ भए पनि। पुरै नामको त धनी व्यक्ति हो नि त म। भगवान् तिम हँ?
नभन्नु है, भगवान् छेउमा आएर एकदम हल्ला गरेर एकदम आफ्नो प्रशंसा नगर्नु है।
ल यहाँ अब यहाँ गरिदिउँ।
हनुमानजी।
हनुमानजी आज्ञा गर्नुहुन्छ।
परेवा छ आमा।
ऊ त्यो अलिअलि छ, फालिदिउ न,
अहिले पछि भिडियो बनाउँछ हाल्दैन।
फालिदियो कि के हुन्न यति आबेला पर धेरै आन नाचबोली यति फालिदियो, यति राखिदियो। ल, अनि खाना आउँछ। यहाँबाट कहाँ जाने अब? यो मन्दिर
राम जानकी।
राम जानकी मन्दिर। भयो, मनको आकाङ्क्षा पुरा होस् अनि भगवान्ले रक्षा गरून्, सधैँभरि मलाई माया गरिराख्नु अनि कहिलेकाहीँ कहिले धेरै झगडा नगर्नु मसँग।
ए पागल, मन्दिरमा के गरे?
अनि त्यो भन्छ नि त, अनि कहाँ मन्दिरमा आएर के गरे?
बात तो सही है।
फेरि भयो राधा कृष्ण मन्दिर। अनि ल यहाँबाट अब नरिवल फोड्नु जाम,
पहिला ठिक छ।
जाम गएर उति जाम न त।
त्यो चाहिँ यस्तो राख्नु नि फेरि, यस्तो मुख राख्नु। अँ त्यस्तै हो।
ठिक छ नि।
अँ, ठ्याक्क बिचबाट काट्दा काट्दा एकछिन पक्नु दे। ल्याउनु यता।
आज लगायत फाइनली पूजासुजा गरेर सकियो। अब घरतिर लाग्नुपर्छ, खाना खाने टाइम पनि भयो, अलिकति लेटै भयो भनौँ होइन, भिडियोहरू बनाउँदा के के गर्दा अलिकति लेटै भयो, पूजा गरेर सकियो। अनि त्यही हो गाइज। अब आजको भिडियो चाहिँ त्यही कट कट गरेर आउँछ, अनि तपाईँले देखिहाल्नुहुन्छ। अब यहाँबाट लाग्नुपर्छ।
10:30 भइसक्यो। ल है त, किन लाग्नुपर्छ। ल गाइज,
ऐना बनाउनु।
बनाउने हो र?
म त बनाउनु।
One eternity later.
ल गाइज होइन, अब यसो डेकोरेसन हुँदैछ। यसो अब आजको चाहिँ यसो शान्तिनो फङ्सन गरौँ भनेर, यसो एनिभर्सरीलाई सम्झ्यो भनेर, बिहे गरेको दिनलाई सम्झ्यो भनेर अलिकति शान्तिनो फ्यामिली ग्यादरिङ भएर यसो रमाइलो गर्नलाई गरेका छौँ। यहाँ डेकोरेसन चलिराखेको छ, अन्तिम अन्तिम तयारी भइसकेको छ। अनि त्यही हो गाइज, अनि माया गरिदिनु होला, अनि साथ गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने कमेन्टमा न्यू लेख्नु होला, पुरानो हुनुहुन्छ भने ओल्ड लेख्नु होला होइन। त्यही हो गाइज, अनि चाँडो चाँडो सपोर्ट गर्नु होला होइन।
जरा त्यस्तो भनेदेखि
युट्युबमा त्यति सपोर्ट त आउँदैन युट्युबमा, त्यही पनि जतिले सपोर्ट गर्नुहुन्छ धेरै धेरै धन्यवाद। अनि नयाँले एकदमै धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला। त्यो यहाँ डेकोरेसन भइरहेछ गाइज। अब केही एकछिनको हुन्छ, रेडी हुन्छ। ए हाम्रो बहिनी लुकिया छिन् त्यति ढोकाबाट हेर्दै। ल गाइज, फाइनल डेकोरेसन लगभग सब पुरा भइसकेको छ होइन, हामीले यहाँ देख्न सक्छौँ। ल अन्तिम अन्तिम अवस्थामा छ। अब केही छिनको केक काट्ने हो, अब केक काट्ने हो यहाँ। ल रेडी भइसकेको छ। यहाँ फ्यामिली कल हुँदैछ, यहाँ मन्तेश कुरा छ।
हजुर हजुर, मैले चाहिँ ढोका रेको दिया है।
बुवा यति हुनुहुन्छ,
म त गोरो बन्नलाई
सरिता अनि डिला, लजरमन, हाम्रो माइजू लजरमन।
एकदम आराम हुन्छ। एडिट गरेर मेरो भिडियो गोरो आउनु पर्यो।
अनि वर्सेउली, बर्केउली हो कि वर्सेउली हो?
घरमा आएर
कस्तो चिटिच्याट्ट पर्या हो।
अहिले बिरामी राम्रै छ आज भोलि त यहाँ त्यसै कुरा।
ल हाम्रो मम्मी आउनुभयो, हाम्रो मम्मी आउनुभयो है त गाइज। ल
यहाँ हल्ला गरेर केही सुन्नै पाइएको छैन के कुरा।
1 2 3 गो।
किन आएन सब माथि अट्केको।
ओहो।
अलि त्यो धेरै माथि नगर, ठिक्क गर।
Happy anniversary.
ओहो
ओहो।
ल
अब टिका लाउने हो, अनि के काट्ने हटा नि
टिका लाउने होइन, केक काट्ने हो एकछिन। ल अँ
ला तिनले ब्लग बनाउने
काटा।
अँ के हुन्न,
त्यो होइन के उता मात्रै हो। म किन देखाउनु देखिया छु नि ओए।
अँ।
के हुन्न, के हुन्न, के हुन्न।
के हुन्न के हुन्न
आफै घर हेर्दै हाँस्नु।
के हुन्न, आफू अब बहिनीहरू आएछन् भन्ने त्यही हो।
ल केक काटेर पहिला म यिनलाई खुवाउँछु, अनि
ल केही छिन काट्ने भाँडा
सँगसँगै काटौँ बाउ। ल दामी काट्ला यार, नजिकबाट खिच मिलाएर लक्ष्मण टक्क ल टक्क दे। ल के भन्छन् रे,
हेर्न सब माथि माथि भयो।
के दिने
एउटा प्लेट भइदिए भए हुन्थ्यो, सजिलो हुन्थ्यो कि।
प्लेट दिउ त माइली सानो सानो कटुरा भए पनि प्लेट भए ल्याइदिनु।
फोटो पनि खिचौँ न हो अब त।
ठुलो केक छ नि त। ल म खुवाइदिएँ है। ल होइन भइसक्यो, ल निकाल निकाल।
दुईटा काटे जस्तो गर्नु न एकपटक। के पठाइदिल
ल अँ अँ
क्वाइट।
मलाई ए
अँ अँ खाऊ खाऊ।
ए।
यो बोलेको सबै तर
ल
खाले अब हुन्थ्यो
ल अँ हाम्रो भयो।
खाले
यता हेर्नु न
ल आउनु मम्मी अब।
टिका लगाइदिउँ
ल दे सबै खिचिराखेको छ लास्टसम्म लक्ष्मण है।
दाइ, यता हेर्नु के
हुन्छ।
लगाइदिउँ।
अँ
किन चिमचिम हो?
आज 2 वर्ष पुगेको,
मम्मीको निकालेको छ है, टिका लगाइदिनु लाग्यो है।
हुन्छ। हुन्छ, निकाल्दैछु।
2 वर्ष पुग्यो मेरो छोराहरूले बिहा गरेको छोरा बुहारी आएको बुहारी भित्रेको 2 वर्ष पुग्यो। अब बिरामी आज फेरि टिका लाउनु पाइयो, योभन्दा अगाडि 2 वर्ष अगाडि लगाइहाल्थ्यो हो यस्तै आजको दिनमा।
अहिले राम्रो आशिष।
अनि बाँचेर एकदम भने जस्तो होस्। अब आइसालपट्टि नाति पनि समात्ने मलाई पनि अब नाति भए नि नातिनी भए जे भए नि अझ पहिला मलाई झन् नातिनी भए नि भइहाल्छ
जा तेरी।
सुरुमा,
8
किनभने यहाँ अलिक चिज भइरहेछ त्यही भएर।
एकदम बाँचिरहे त्यही हो, मेरो त धेरै आशिष
छोरा हान्न परेन, वंश धान्न परेन।
होइन
बात तो सही है।
वंश पछाडि गएर यहाँ त जे हुन्छ भगवान्ले जे दिने त्यही, म त जे पनि खुसी, लक्ष्मी भए पनि खुसी, पुत्र भए पनि खुसी। धेरै समय लाउनु नपर्ने फेरि गोर्खी
पर्दैन कि? लक्ष्मी खोज्नु भएको छ यहाँ, लक्ष्मण
होइन के हुन्छ कस्तै नदिए नि ल।
यता हेर्ने है।
यहीँ ढोकिदिन्छ।
के खुवाइदा खुवाइदी गर्ने यिनीहरू?
होइन, खुवाइदिन्छौँ कि अब। आउनु त, के खुवाइदिन्छु म।
खुवाइदिनु।
चिया भुलाउन।
उता पनि देखाएर लक्ष्मण सबैको सबैको।
मैले खुवाइदिनु, तिमीले खुवाइदिने नि मलाई।
खानु खानु खानु।
मिठो भयो र।
स्प्रे छिट्याएर जस्तो
लाउनु भयो।
जानु जानु फाजु।
अँ, ल, धुने हो, यही म है।
पैसा दिनु
टिका लगाइसकेपछि दिनु होला।
खै।
मस्त दिएको छैन।
होइन।
होइन।
घोडा किन्ने पैसा।
कमाएर दिन्छ नि त मेरो छोरा बुहारी भुलपछि।
बात तो सही है।
अब हामी त कहाँ दिन सक्छौँ, को कमाइदिएको छ त?
त्यो फजेको अनुहार देखाएर दाजु उडाएर गएछ हुन्थ्यो कि बल्ल हो, त्यसरी भइरहेको हुन्थ्यो, अरू अरू भइहाल्यो हो, त्यसरी बल्ल भयो अनुहार।
आशिष खै त?
रुचिने यो बनाउने मान्छे फेरि भन्नु नि, फेरि अनुहार देखाउँदैन फेरि दाजु।
मनमा नै आशीर्वाद।
साइली आमालाई त नातिनीको के भयो साइली?
किन भन्नु होइन म त।
बाजेले फेरि के को इच्छा छ?
मनमा नै।
बेसरा दिएको त्यहाँ सुनिन्छ, सबले हामीले सुन्छौँ नि, दिनुभयो भनेर।
के हुन्न पैसा सैसा त।
भइहाल्छ, हाम्रै छोरा बुहारी त अरू अर्को भाइ भन्नु।
यति नै म खुवाइदिन्छु नि, बल्ल ढोकिदिनु होला है बुवा।
बाबुराव का स्टाइल है।
खाने हो।
खानु नि।
भोक लागेको छ।
खानु गर्नु के, सबै खानु, सबै खानु, सबै सबै।
फाजु यस्तो
पारा।
यस्तो।
माइजूले अब माइजू पाला है।
बोल्दै बनाएको लक्ष्मण।
ढिलाको लक्ष्मण।
यता मम्मीजी।
होइन, तिम्रो त दाजु भयो।
हामी टिका लगाइदिनु पर्छ।
फाजु के कस्तो छ?
ठिक छ।
बढिया। ढोक दिया।
ढोकिया ढोकिया, नमस्ते भन्ने।
केक लाग्छ।
केक लागेको
यता चाहिँ विशेष एनिभर्सरी।
जुगा बल्ल फेरि एकचोटि जुगा मसार्ने होला त पछि के, अब एकपल्ट मसारी कि।
त्यतिखेर त पाल्छु नि म, त्यतिखेर पालेर जाने हो। ट्याक्कै यस्तै गराउँछु, मान्छेले पनि चिनुन् न दुला बाउको। ट्याक्कै यहाँ यस्तै
बल्ल होइन।
पछि के अर्खेर जुगा मसारेर भन्छु त।
त्यतिखेर त ट्याक्कै गराइदिन्छु, यहाँ यस्तै गराउँछु पहिलीबाट नै।
बहिनीले केक they.
हामी टिका लगाइदिने।
होइन, लगाइदिने होइन।
ल आइज, केक खानु अब।
के खान्छौ तिम्रो फेरि के खाने हो क्या?
के को टिका लगाइ?
यो पर्यो, यो पर्यो के? यो पर्यो, यो पर्यो।
नगर तिमी चपतिर खाने कुरामा तिमी केकमा सोचिकन
पारा भन्ने हो। अब सबैले त अब पछि छोराको बिहामा भनौँला अब।
बात तो सही है।
जे छोराको भएपछि छोराको, छोरीको भएपछि छोरीको, छोरा छोरीको बिहामा भनौँला अब सबैलाई चाहिँ।
छोराको बिहामा नभन्नुहोस् कि छोराको छैटीमा भन्नु।
छोरा जन्मिसके छैटी।
छैटीमा कहाँ सबैलाई भन्ने हुन्न र, आफन्तहरू मात्र हुन्छ। बिहामा हो कि सबैले भन्ने त।
बिहामा सबै।
अब बिहा खाने हो। अहिले कति सालले 2080 81 साल 82मा दुईजना मात्रै एकजनाको जाओ भने बिहा खान पर्यो 82 सालमा। अनि अरू कता खै छैन। अनि लजरमन के तैँले हान्छस् र बड्डा? हान्न है। हाम्रो बुवा टक्क लाएर लुवापे टोपी लाएर। अनि ढिला त पुरै सिरियस भएको थियो पुरा।
पुरै सिरियस मान्छे। पुरा सिरियस मान्छे।
आउनु है।
ल यही राखिदिउँ है त भिडियोलाई। गिफ्ट तिमीलाई म गिफ्ट चाहिँ के भन्नु है, एक जोर कपडा तिमीलाई म स्वयं गिफ्ट। तिमीलाई के चाहियो गिफ्ट? म हुँदा हुँदै अनि किन चाहियो गिफ्ट हो? नारीले पनि त जीवन दाइको सपोर्ट गर्छु के, यो हो नि त पारा।
एउटा गिफ्ट त चाहियो नि।
अनि एउटा गिफ्ट म दिउँला फेरि। अब आज त्यस्तै भयो, कपडा किनिदिउँला, कपडा किनिदिन्छु एक जोर कपडा ल
एउटा गिफ्ट नातिलाई चाहियो अब मेरोलाई फेरि
नातिलाई
मेरो तर्फबाट एनिभर्सरी गिफ्ट।
2 वर्ष भइगयो एउटा देवानी नाना मामाले।
ल ल है गाइज, अब अलिक ओभर भइसक्यो, अब भ्लगलाई चाहिँ यहीँ गर्नुपर्छ। अनि बाई भन्दा भन्दा पनि उनै भइसक्यो होइन। यहाँ अब खाना खाने कार्यक्रम हुन लाग्छ। ल यहाँ मलको ढोका गयो त फेरि भाग्यमान भयो, छिटो बिहा गरेस्। यसले नचोर्ने बाइक छ अझ। लाज नमानेर खाए है सबैले। मेरो बिहा सम्झेर खाए, बिहामा खान नपाए भए आजै सम्झेर खाऊ फेरि।
कसले खानु पाएन सबले खानु।
तिमीले खान पाएनौ रे, तिमीले खाए
खाएन। त्यो कोसँग बिहा गर्नु म त्यसो।
खान नपाएपछि भनेको
अलि धेर खाए तिमीले, अलि धेर हाल्नु लाग्यो मम्मी वर्षालाई।
खाऊ टन्नै।
गइसक्यो भात के हो वर्षा?
हाम्रो दिलीप सोल्टी अनि डिला सरिता, त्यसपछि हाम्रो लाजरमन हिरो डन, हाम्रो कान्छी आन्टी, मेरो प्यारी बड्डी वर्षा केसी, बजारको देशी,
एकछिन दाल राख्न
बात तो सही है।
हाम्रो मम्मी, अनि हाम्रो माइल माइजू, अनि हाम्रो बुवा, अनि